भनौँ न एउटा जिन्दगीको उत्तरार्धमा बुढेसकालमा पुग्दासम्म चाहिँ एउटा यो काम चाहिँ अझै गर्नु छ भन्ने जस्तो केही छ नि त्यस्तो?
डेफिनेटली एकदमै मेरो एउटा ठुलो ड्रिम, एउटा ठुलो सपना के छ भने चाहिँ म यो क्षेत्रमा लागेँ, यो क्षेत्रले मलाई सबै कुरा दियो, नाम दियो, साथीहरूमा साथीभाइमा परिचय बनायो, सबै चिज बनायो। म जागिर मैले म जति ठाउँमा इन्भल्भ भएको छु त्यो जागिर मलाई यही मेरो यही नृत्यले दियो। सबै चिज मलाई भनौँ न मैले जे आजसम्म पाएको छु सबै चिज मलाई यो चिजले दिएको हुनाले मैले यसैमा केही गर्नुपर्छ, यसैलाई अलिकति अझ मेरो तर्फबाट हुन सक्ने मैले जाने बुझेको मैले राम्रो गर्नुपर्छ भन्ने मलाई लागेको छ। र एउटा मेरो ड्रिम प्रोजेक्ट के छ भने चाहिँ म आफ्नै भाषाको एउटा आफ्नो यताको हाम्रो कल्चरमा डेफिनेटली अबको केही वर्षमा एउटा राम्रो मुभी बनाउने चाहिँ मेरो सपना छ। म त्यो चाहिँ 100% नै गर्छु। त्यो कतिपय कुरा चाहेर पनि नहुँदो रहेछ क्या। हामीले 12 गते हामी यहाँबाट गएर 13 गते सुटिङ गरेर आइसकेका थियौँ। 13 गते हामीले लोक खिचेको चिज एडिट पनि गरिसकेका थियौँ। अलिकति हामीलाई पानी अनिवार्य थियो, पानी चाहिएको थियो, रोपाइँ हो, पानी त अवश्यले चाहियो।
चाहियो हो।
कस्तो समय के भइदियो, हामी दिनभरि पहाडमा त्यो रोपाइँमा गऱ्यो, दिनभरि त्यहाँ पनि पानी आइदिएन। ल ठिक छ, अब उहाँ त सबै यहाँबाट युनिट लगेर गएको थियौँ, बस्न सक्ने कुरा भएन। ठिक छ नि त, अलिकति पानीको सिन चाहिँ हामी उता खिच्नुपर्छ, गोदावरी पहाड छ त्यसो त्यहीँ खिचौँला भनेर आएको। त्यसको कन्टिन्यू 20 दिनसम्म पानी आइदिएन। 14 गतेदेखि पानी नै परेन। ल हेर्नुहोस्, धनगढी र अत्तरे छैन, पानी नै परिदिएन। 1 गते पानी कहिले पऱ्यो त साउनको 1 गते पऱ्यो। अनि मेरो सपना मैले 15मा असार 15मा के रिलिज गर्छु सोचेको, पानी नपर्ने रहेछ बाध्यताले।
छायाङ्कन नै त 1 गते गयो।
हेर्नु कुर्दा कुर्दा आज आउँछ छैन, 2-3 दिन त म अतेरे पुगेर
र केही त्यस्तो भनौँ न यो चाहिँ मेरो प्राप्त गर्नुपर्ने चिज हो भन्ने लाग्यो, त्यस्तो केही छ?
मलाई पछि हेर्नुहोस्, हामी योभन्दा पनि यसमा लागेर भोलि पैसा यसो कमाउने यसो कमाउने यस्तो भन्दा पनि म कसरी के अरे राम्रो गर्न सक्छु, कसरी मेरो टिभीमा फोटो आउन सक्छ, कसरी म फिल्ममा देखिन सक्छु भन्ने त्यतातिर ध्यान गयो क्या। यो आर्थिक पाटोतिर कहिले पनि हेरिएन भनौँ न। सायद त्यो उमेर अलिकति म्याच्योर पनि नभएर होला सबै कुरा त्यतिसम्म।
ल एक महिना चाहिँ अब टक्क मेहनत गर्यो, अब चाहिँ शान्त हुने भयो भन्ने किसिमको त्यो अनुभूतिमा थोरै जाउँ।
एकदमै त्यो कस्तो हुन्छ भने चाहिँ हेर्नुहोस्, यति हुन्थ्यो कि पहिला चाहिँ कसरी बनाउने के गर्ने, बनाउन नै साह्रै गाह्रो हुने। बनाइसकेपछि के हुन्थ्यो भने चाहिँ अब मैले बनाएको चिज मान्छेले कतिको मन पराइदिने हो त, मैले त आफ्नो पुरै मिहिनेत लगाएर जतिसम्म मैले गर्नुपर्ने त्यतिसम्म सबै चिज गरेर म दिने प्रयास गरेँ। तर भोलि बनाउन त बनाएँ, बनाइसकेपछि हेर्ने दर्शकले त्यो हेरिदिएनन्, त्यो राम्रो मानिदिएनन् भने त्यसपछिको झन् अवस्था यति नराम्रो हुन्छ कि होइन मैले काम गर्नु बेकार छ जस्तो त्यस्तो भन्दा मनमा डर हुने क्या। त्यो आउनुभन्दा पहिल्यै जब आउँथ्यो भनौँ न त्यति बेला त गीत सङ्गीत पनि थोरै बन्थे, सबैले माया गरिदिनुहुन्थ्यो। अनि जब बजारमा आउँथ्यो, आएका हामी क्यासेट बिक्री गर्ने साउजीहरू कहाँ जान्थ्यौँ। जस्तो म न्यु मालिका भिसिडीहरूको डाइरेक्सन मैले गर्थेँ, अबु भिसिडी, अबु क्यासेट सेन्टर थियो त्यति बेला हाम्रो यहाँ, अबु भिसिडीहरूको डाइरेक्सन मैले गर्थेँ।
अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम। मलाई आज प्रविधिबाट साथ दिँदै हुनुहुन्छ हाम्रो सुनिलजी र छोटुजीले। तपाईँ यो कार्यक्रम दिनेश FM 93.8 मेगाहर्जमा र त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजबाट यही समयमा 8:30 देखि 9:30 को बिचमा लाइभ सुन्दै र हेर्दै आइरहनु भएको छ। त्यसै गरेर अहिले अनलाइनका विभिन्न माध्यमहरू छन्, हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि यो कार्यक्रम तपाईँहरू सुन्दै हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। र हाम्रो कार्यक्रमको प्रकृतिको विषयमा तपाईँलाई मैले भनिराख्नुपर्छ जस्तो त लाग्दैन, त्यही पनि कोही नयाँ आज सुन्दै हुनुहुन्छ भने पक्कै पनि यो कार्यक्रममा हामी फरक अतिथिहरूसँग फरक विषयमा चाहिँ कुराकानी गर्ने गर्छौँ। व्यक्ति विशेष कार्यक्रम हो, उहाँको स्ट्रगलको पाटोदेखि लिएर उहाँले कर्म गरिरहेको क्षेत्रको विषयमा खोतलिने प्रयास गर्छौँ, केही उत्प्रेरणात्मक कुराकानी गर्ने प्रयास गर्छौँ। आजको दिनमा पनि हाम्रो त्यो कुरालाई निरन्तरता दिनेछौँ। पक्कै पनि यदि तपाईँको पनि यो विषयमा कुनै जिज्ञासा चासो छ भने र हाम्रा अतिथिहरूसँग आफ्नो किसिमको कुनै पनि किसिमको प्रश्न तपाईँको रहन्छ भने तपाईँले फेसबुक लाइभमा एकदम सभ्य र भव्य भाषामा तपाईँको आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, त्यसलाई पनि समेट्नेछौँ। र कार्यक्रमको अन्तिम अन्तिमतिर हामी तपाईँको फोन कलहरू पनि लिनेछौँ। उहाँसँग कुराकानी तपाईँले प्रत्यक्ष रूपमा गर्न सक्नुहुन्छ जो हाम्रो अतिथि रहनुहुन्छ। र आज के छ भन्ने किसिमको तपाईँलाई एक किसिमको क्युरियोसिटी मनमा लागिरहेको हुनसक्छ, आज कुन अर्थमा विशेष छ भन्ने लागिरहेको हुनसक्छ। म ढिला नगरिकन तपाईँहरूलाई त्यो बारेमा चाहिँ जानकारी गराउँछु। तर त्योभन्दा पहिला एउटा अर्को अनुरोध गर्छु। म स्टुडियोमा छु, त्यसैले मैले मास्क प्रयोग गरेको छैन। एक किसिमको भनौँ न आफ्नो सुरक्षा मापदण्डहरू अपनाएर हामी बसिरहेका छौँ, अर्थात् आजका अतिथिहरूसँग पनि म त्यो तरिकाले बस्नेछु। त्यसैले मलाई हेरेर तपाईँले त्यो किसिमको भनौँ अहिलेको कोरोना महामारीको बिचमा साम्य नभइसकेको स्थितिलाई बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र आफ्नो सुरक्षाको सबै मापदण्डहरू तपाईँले पालना गरेर मात्रै बाहिर निस्किने, आफ्नो कामहरूमा निस्किने गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र हाम्रा अतिथिको विषयमा अब जानकारी गराउन चाहन्छु। आज हाम्रो अतिथिको रूपमा रहनुहुनेछ भवानी रेग्मीजी। उहाँ नृत्य निर्देशक हुनुहुन्छ, म्युजिक भिडियो डाइरेक्टर हुनुहुन्छ, त्यसै गरेर मोडलिङ गर्नुहुन्छ। 100भन्दा बढी चाहिँ भिडियोहरू निर्देशन गरिसकेका, देउडा गीतहरू निर्देशन गरिसकेका उहाँले चाहिँ 60वटा चाहिँ गीतहरूमा चाहिँ आफैले अभिनय गर्नुभएको छ। त्यसैले अभिनय गर्दाखेरिको त्यो रङको विषयमा, त्यसै गरेर चाहिँ पर्दा पछाडि बसेर कसैलाई पर्दा अगाडि राख्दाखेरिको त्यो अनुभूतिको विषयमा र ती रङहरूको विषयमा र अरू केही जिन्दगीका रङहरूको विषयमा आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। पक्कै पनि हाम्रो कुराकानी तपाईँलाई मन परिरहेको छ, अर्थात् केही कुराहरू अरू तपाईँको साथीहरूलाई पनि भनौँ तपाईँले सेयर गर्न रुचाउनु भयो भने पक्कै पनि तपाईँलाई अप्सन छ, फेसबुक लाइभहरू सेयर गर्न सक्नुहुन्छ। यति कुराकानी गर्दै म आजका हाम्रा अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। भवानीजी, स्वागत छ कार्यक्रममा, नमस्कार।
धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्णलाई नमस्कार छ।
आराम हुनुहुन्छ होला?
एकदमै ठिक छु।
कस्तो बित्यो त लकडाउन अब? किनकि कलाकारहरूसँग यसरी स्टुडियोमा आज पहिलो उसमै हो कुराकानी, त्यो भए हुनाले चाहिँ।
पक्कै पनि सबै भनौँ, बिचमा लकडाउनमा आफै सुरक्षित भएर सबैजना बस्यौँ। सबैले डर थियो, एक किसिमको त्रास थियो, अनि कहीँ केही पनि कामहरू गरिएन भनौँ, सुरक्षित तरिकाले घरमै बसियो। र अहिले बिस्तारै अलिकति माहौल अलिकति सहज भएपछि अब सुरक्षाको मापदण्ड अपनाउँदै फेरि अहिले काममा निस्केका छौँ। कामहरू फेरि पुनः सुरु गरिसकेका छौँ।
अब व्यक्ति विशेष कार्यक्रम हो, हामी उसै पनि सुरुवात व्यक्तिको एक किसिमको स्ट्रगलको पाटोहरूबाटै चाहिँ सुरुवात गर्छौँ।
एकदमै।
आफू मान्छेले जता काम गर्छ त्यहाँ उसको व्यक्तित्वले ठुलो प्रभाव पार्छ भन्ने त्यो मनसाय मेरो पनि छ र सायद आम बुझाइ पनि हो यो। त्यसैले कति वर्ष जति भयो यो क्षेत्रतिर, भनौँ यो सङ्गीत क्षेत्रतिर काम गरिरहेको?
मलाई झन्डै झन्डै 17 वर्ष भइसकेको छ।
17 वर्ष भइसक्यो।
मैले 57 सालबाट सुरु गरेको थिएँ। काठमाडौँबाट मैले सुरु गरेको थिएँ। त्यहाँ गएर त्यहीँ सिकेँ, त्यहीँ धेरै समय त्यहीँ काम गरेँ भनौँ। त्यसपछि आएर मैले अनि टिकापुरमा काम सुरु गरेँ र पछिल्लो पटक लगभग झन्डै 14 वर्ष भइसक्यो, अहिले धनगढीमै छु।
धनगढीमै हुनुहुन्छ। र जस्तो थोरै बाल्यकालतिर पनि जोड्यौँ, तपाईँको कहाँ जन्मिनुभयो, कस्तो वातावरण थियो त्यो परिवेश?
मेरो जन्म चाहिँ डोटी जिल्लाको साबिक त्यति बेला कानाचौर गाविस हो। कानाचौर गाविसको लैटी भन्ने गाउँमा जन्मेको थिएँ म। र म झन्डै 3 क्लाससम्म त्यहीँ पढेँ, पहाडमै। लक्ष्मी प्राथमिक विद्यालय हो मेरो विद्यालयको अध्ययन गरेको नाम। र त्यसपछि म तराई आएँ। तराई म टिकापुरमा त्यहीँ बसेँ, त्यहीँ अध्ययन गरेँ। र त्यसपछि अगाडि अध्ययनको लागि म काठमाडौँ गएँ। काठमाडौँ गएसँगै अध्ययनको साथसाथै अब आफूलाई अलिकति मनपर्ने क्षेत्र थियो कला क्षेत्र भनौँ, विशेष गरी कला भन्दा पनि मलाई नृत्य मलाई मनपर्ने मेरो क्षेत्र थियो र यसैमा होमेँ, पछि यसैमा लागेँ।
कला क्षेत्र। तपाईँ आफू पनि नाच्नुहुन्छ?
एकदमै एकदमै म आफै के अरे आफैलाई नाच्नको लागि मैले सुरु गरेको थिएँ र पछि गएर अहिले भनौँ धेरैलाई अरूलाई नचाउने प्रयास गरेँ।
कस्तो हुँदो रहेछ पर्दा अगाडि पर्दा पछाडिको बिचको?
होइन, एकदमै राम्रो, एकदमै राम्रो। काम गर्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो हुने होइन, तर गरिसकेपछि जुन पछि हेर्दाखेरिको हुन्छ नि, जुन गरिसकेपछिको पछिको जुन आनन्द आउँछ त्यो चाहिँ असाध्यै मिठो लाग्दो रहेछ। जस्तै हामीले देउडा सुरुवातमा भनौँ, हामीले धेरै मेहनतका साथ भनौँ, धेरै यहाँ केही पनि थिएन। हामीले जति बेला देउडा सुरु गरेका थियौँ लगभग 60-61 सालबाट सुरु गरेका हौँ। देउडा हामीले यहीँ बनाउन, यहीँ निर्माण गर्न सुरु गरेका थियौँ। तैपनि एडिटको व्यवस्था थिएन। हामी यहाँ खिच्थ्यौँ मात्र, सानो क्यामेराले खिच्थ्यौँ र काठमाडौँ लगेर एडिट गर्थ्यौँ। अब निकै दुःखसँग भनौँ, निकै अप्ठ्यारोसँग, जहाँ त्यति बेला खेल्ने मान्छेहरू पाइँदैन थिए, अब जेन्ट्स भए पनि लेडिज पाउन साह्रै गाह्रो थियो, निकै अप्ठ्यारो थियो। त्यो समय पनि हामीले यान त्यान गरी गरी जसरी गरी गरी भनौँ, अहिले त अब धेरै सजिलो भएको छ, त्यति बेला साह्रै अप्ठ्यारो हुन्थ्यो। तर आइसकेपछि अहिलेभन्दा त्यति बेलाको गीतहरू जब हामी काम गरिसक्थ्यौँ, बजारमा ल्याइसक्थ्यौँ, सिडीमा आउँथ्यो, त्यति बेला सिडीमा आउँथ्यो। अहिलेको जस्तो एउटा मात्र गीत गरेर ठ्याक्कै युट्युबमा हाल्ने, अब आज गऱ्यो भोलि अपलोड गर्ने चलन थिएन। लगभग महिनौ दिन लगाएर हामी छायाङ्कन गर्थ्यौँ। एउटा सिडीमा 7 देखि 10वटा गीतसम्म बनाउनु पर्थ्यो। त्यसरी हाम्रो प्याकेज पुरै गीतको हुन्थ्यो। हामी पुरै सिडीमा जम्मै 10वटा गीतसम्म सबै निर्देशन गर्थ्यौँ, बनाउँथ्यौँ। त्यसलाई एडिट गर्न झन्डै तपाईँको 15 देखि 1 महिना लाग्थ्यो। काठमाडौँ जान्थ्यौँ। लगभग लगभग हामीले सुरु गरेको 2-3 महिनापछि मात्र हामी बजारमा ल्याउँथ्यौँ र त्यसपछि हेर्दाखेरिको आनन्द छुट्टै फरक हुन्थ्यो।
पढाइको कुरा हुन त तपाईँ शिक्षकको उसमा शिक्षणको पेसामा पनि हुनुहुन्छ, त्यसैले तपाईँको
एकदमै एकदमै म शिक्षक छु, तर मलाई शिक्षक बनाउने पेसा यही नृत्य हो। फेरि मलाई शिक्षा म छु विगत 14 वर्षदेखि नेपाल पुलिस स्कुलमा छु, यहीँ धनगढी कार्यरत छु, 14 वर्ष भयो मलाई अहिले। तर म त्यहाँ पनि यही, म त्यहाँ ECA कोअर्डिनेटरको रूपमा छु। त्यहाँ पनि म यही मेरो यो नृत्य भनौँ यो सँगसँगै पढाइको साथसाथै यो नृत्य भएको कारणले नै म पुलिस स्कुलमा त्यहाँ इन्ट्री भएको थियो मेरो, र एकदमै राम्रो छ। त्यहाँ पनि अध्ययनलाई पनि निरन्तरता दिइरहेको छु, अध्यापनलाई पनि भने आफ्नो यो क्षेत्रलाई पनि निरन्तरता दिइरहेको छु।
निरन्तरता दिन पाइरहेको छ, सबभन्दा ठुलो सौभाग्य त्यो पनि हो। थोरै पारिवारिक पृष्ठभूमिको पनि कुराकानी गरौँ, यसले पनि फरक पार्छ।
पारिवारिक पृष्ठभूमि भन्दाखेरि मेरो हामी दुईजना भाइ हो, दुईजना भाइ थियो। म जेठो हो, भाइ कान्छो थियो। अहिले त भाइ पनि सेटल छ आफै। आमा बुवा हुनुहुन्थ्यो, बुवा पहिला राजनीतिज्ञ हुनुहुन्थ्यो पहाडमै, पञ्चायतकालको भनौँ न, पञ्चायतकालमा प्रधान पञ्च हुनुहुन्थ्यो, राजनीतिज्ञ हुनुहुन्थ्यो। आमा घर व्यवहार गर्नुहुन्थ्यो। सामान्य परिवार हो, सामान्य परिवारबाट नै हामी हुर्केका हौँ भनौँ। त्यति यो गीत सङ्गीतसँग कुनै कोही पनि आबद्ध थिएन मेरो फ्यामिलीमा। र म बिस्तारै खै कताबाट भनौँ यो म कसरी भयो कोही पनि थिएन। मान्छे हुन्छ नि पहिला मेरो उसको फ्यामिली यो थियो र त्यसपछि यसलाई यो क्षेत्रमा आयो भन्ने हुन्छ नि, तर मेरोमा त्यस्तो थिएन। बरु मेरो फ्यामिली त राजनीतिक तर्फ थिए, मेरो बुवा राजनीतिक हुनुहुन्थ्यो, तर म भनेपछि यतापट्टि डाइभर्ट भएँ।
पक्कै पनि एकदम त्यो यात्राको विषयमा भयो। र थोरै अब जस्तो यो क्षेत्रतिरको कुरा त हामीले सुरुवातमा पनि भन्यौँ, तपाईँको जोड्नेको पहिलो उसमा चाहिँ एउटा भन्नु न, त्यो बेला त हुन त महिनौँ लागेर एउटा भनौँ न आफ्नो साङ्गीतिक कोसेली बाहिर पस्किनु पर्ने, त्यो छायाङ्कन गरेर निर्देशन गरेर ल्याउनु पर्ने स्थिति थियो। सुरुको बेलाको त्यो तपाईँको भन्नुहुन्छ नि त्यो सफलता जोडिएको त्यो पाठ, त्यो क्षण सम्झिनुहुन्छ? ल एक महिना चाहिँ अब टक्क मेहनत गर्यो, अब चाहिँ शान्त हुने भयो भन्ने किसिमको त्यो अनुभूतिमा थोरै जाउँ।
एकदमै त्यो कस्तो हुन्छ भने चाहिँ हेर्नुहोस्, यति हुन्थ्यो कि पहिला चाहिँ कसरी बनाउने के गर्ने, बनाउन नै साह्रै गाह्रो हुने। बनाइसकेपछि के हुन्थ्यो भने चाहिँ अब मैले बनाएको चिज मान्छेले कतिको मन पराइदिने हो त। मैले त आफ्नो पुरै मिहिनेत लगाएर जतिसम्म मैले गर्नुपर्ने त्यतिसम्म सबै चिज गरेर म दिने प्रयास गरेँ। तर भोलि बनाउन त बनाएँ, बनाइसकेपछि हेर्ने दर्शकले त्यो हेरिदिएनन्, त्यो राम्रो मानिदिएनन् भने त्यसपछिको झन् अवस्था यति नराम्रो हुन्छ कि होइन मैले काम गर्नु बेकार छ जस्तो त्यस्तो भन्न मनमा डर हुने क्या। त्यो आउनुभन्दा पहिल्यै जब आउँथ्यो भनौँ न त्यति बेला त गीत सङ्गीत पनि थोरै बन्थे, सबैले माया गरिदिनुहुन्थ्यो। अनि जब बजारमा आउँथ्यो, आएका हामी क्यासेट बिक्री गर्ने साउजीहरू कहाँ जान्थ्यौँ। जस्तो म न्यु मालिका भिसिडीहरूको डाइरेक्सन मैले गर्थेँ, अबु भिसिडी, अबु क्यासेट सेन्टर थियो त्यति बेला हाम्रो यहाँ, अबु भिसिडीहरूको डाइरेक्सन मैले गर्थेँ। जब उहाँहरूकोमा जान्थ्यौँ हामी निकालिसकेपछि सब बनाइसकेपछि अन्त उहाँहरूको प्रतिक्रिया सुन्थ्यो, होइन एकदमै माग भइरहेछ, पुर्याउन सकिरहेको छैन, साह्रै राम्रो गइरहेछ भन्नुहुन्थ्यो। त्यतिखेर चाहिँ साह्रै आनन्द लाग्थ्यो एकदम आफूले गरेको, ल म यो क्षेत्रमा गर्न सक्ने रहेछु है, जस मेरो काम मन पराइदिएछ भन्ने जस्तो हुन्थ्यो। साह्रै एकदम गर्व महसुस हुन्थ्यो।
सुरुको बेला अर्थोपार्जनले पनि फरक हुन त अहिले पनि राख्ला, तर
होइन त्यति बेला त्यो त कुरै छोड्नुहोस्, त्यो त दोस्रो पाटो थियो। त्यति बेला त हामीलाई के थियो भने त्योभन्दा पनि हामी त्यो सोचले होइन योबाट नै जिन्दगी चल्ला, योबाट नै गरौँला भन्ने हिसाबले चाहिँ सुरुमा गरिएन। हेर्नुहोस् सुरुमा होइन अब हामी गर्न सकिन्छ कि सकिन्न, यसलाई चाहिँ बनाउन सकिन्छ कि सकिँदैन। हामीले सुरुको दिन त पहिला त हामीले काठमाडौँबाट मान्छे ल्याएर बनाएको हौँ, उहाँहरूसँगै सिकेका हौँ। मैले मेरो उसमा भन्नुपर्दाखेरि म आफू काठमाडौँमा म डान्स सिक्न गएँ। हेर्नुहोस् डान्स पनि मैले म यो सिकेर यो बन्छु र यो फिल्डमा लाग्छु भन्ने हिसाबले म बन्न गएको होइन। यसो हामी भर्खर गाउँबाट म काठमाडौँ गएका भयौँ। यसो बागबजारतिर घुम्न जाँदाखेरि मजाले त्यो डान्स क्लबमा सँगै केटाकेटीहरू आनन्दले नाच्ने क्या। हाम्रो यतातिर त त्यस्तो केटाकेटी हामीसँग नाच्दैन थियो, यतातिर नाचे पनि केटा केटी बनेर नाच्थे क्या। त्यो यसो नाच्दाखेरि देखिन्थे अलिअलि। यता स्कुलको प्रोग्राममा त नाच्थेँ अलिअलि, कहिले केटा बनेर कहिले केटी बनेर। तर पछि गएर म यो सिक्छु, यो पेसा नै अँगाल्छु भन्ने चाहिँ थिएन। अनि रहर रहरमा सिकाउनु त अलिकति यसो अलिकति सिकेपछि गाउँतिर गएर यसो विवाह सेवा नाच्न रमाइलो हुन्छ भन्ने हिसाबले म सिक्न गएको खास। तर पछि सिक्ने क्रममा सिक्दा जाँदाखेरि गुरुहरूले होइन यो केटा राम्रो नाच्ने रहेछ, राम्रो गर्न सक्छ भन्नुभयो। उहाँले अलिकति प्रोत्साहन दिनुभयो, गुरुहरूले एकदमै माया गर्नुभयो भनौँ न, माया गर्नुभयो, जहिले पनि एकदमै के अरे केयर गर्नु हुनुभयो। अनि त्यसपछि त के लाग्यो भने चाहिँ होइन के अरे यसमै राम्रो हुन्छ क्या हो भन्ने जस्तो लागेर अनि बिस्तारै बिस्तारै पढाइभन्दा पनि यतातिर ध्यान मोडिन थाल्यो। र झन् अझ त्यति बेला त अहिले त अब हिरो हिरोइनीलाई भेट्नु भनेको सामान्य कुरा हो होइन, सजिलै मजाले जति पनि भेट्न सकिन्छ।
सामान्य कुरा।
त्यति बेला हिरो हिरोइनलाई भेट्नु भनेको त कुरै छोडिदिनुहोस्, असम्भव कुरा, भगवान्लाई भेट्यो जस्तो हुन्थ्यो।
अब म जब डान्स सिक्न थालेँ, गुरुले राम्रो मान्नुभयो मलाई त त्यो प्रत्येक हाम्रो डान्स डाइरेक्टर गुरुहरू कमल राई, गोविन्द राईहरू सरहरू हुनुहुन्थ्यो। उहाँहरू सिक्यो। उहाँ त दिनकै त्यति बेला नेपाली फिल्ममा गीतहरू जम्मै डान्स डाइरेक्सन गर्ने, नृत्य निर्देशन गर्ने भनेको कमल राई, के अरे गोविन्द राई सरहरू हुनुहुन्थ्यो। उहाँहरू आफ्नो त्यो डान्समा सुटिङ गर्दाखेरि मलाई पनि लगेर जानुहुन्थ्यो क्या, ल हेर है यसो गर्छन् यसो गर्छन् भन्नुहुन्थ्यो। म प्रत्यक्ष रूपमा राजेश हमाल, करिश्मा मानन्धर सबैले मजाले भेट्न पाउने। त्यसपछि त के लाग्यो भने चाहिँ होइन यो त एकदमै रमाइलो पो रहेछ त, एकदमै राम्रो रहेछ, सबैसँग म त हिरो हिरोइनसँग यति नजिक यति राम्रोसँग गर्न पाउने, मलाई त भोलि पढाइभन्दा पनि यसैबाट माथि जान सकिन्छ भन्ने जस्तो लागेर मैले बरु पढाइलाई कम ध्यान दिएँ, महत्त्व दिएँ भनौँ त्यतिखेर, र बढी यो नृत्य क्षेत्रतिर लागेँ। त्यसरी गर्दा गर्दै पछि गइयो, धेरै फिल्मको पछाडि कोरस नाचियो, कोरस नाच्दा नाच्दै अनि आफ्नो यतातिर आइयो। ल अब त अलिकति आइडिया पनि भएको छ, ल आफ्नै उतातिर गरिन्छ नि, आफ्नै गीतहरूमा गरिन्छ भन्ने हिसाबले यतापट्टि आएर अनि सुदूरपश्चिममै देउडामा सुरु गरियो काम।
सुदूरपश्चिमको अब देउडा भाषाहरूमा म सपनाकै कुरा गर्ने पक्षमा थिएँ।
एकदमै।
जस्तो यो 20 21 19 20मै भनौँ न एक किसिमले अब के गर्ने, त्योभन्दा पहिला त ल ठिकै छ, परिवार छ, यता छ भन्ने हुन्छ। 20-21 वर्षको समय पिरियडपछि चाहिँ अब या यो चाहिँ प्राप्त गर्नुपर्छ, यो चाहिँ एचिभमेन्ट गर्नुपर्छ भन्ने हुन्थ्यो।
हो हो हो।
तपाईँको केही कुरा त झल्कियो होइन, यो क्षेत्रतिर हुन्छ जानुपर्छ भन्नेसम्म त भयो, तर केही त्यस्तो भनौँ न यो चाहिँ मेरो प्राप्त गर्नुपर्ने चिज हो भन्ने लाग्यो, त्यस्तो केही छ
मलाई पछि हेर्नुहोस्, हामी योभन्दा पनि यसमा लागेर भोलि पैसा यसो कमाउने यसो कमाउने यस्तो भन्दा पनि म कसरी के अरे राम्रो गर्न सक्छु, कसरी मेरो टिभीमा फोटो आउन सक्छ, कसरी म फिल्ममा देखिन सक्छु भन्ने त्यतातिर ध्यान गयो क्या। यो आर्थिक पाटोतिर कहिले पनि हेरिएन भनौँ न। सायद त्यो उमेर अलिकति म्याच्योर पनि नभएर होला, सबै कुराहरू त्यतिसम्म ध्यान नपुगेर होला। खालि के मात्र ध्यान गयो भने चाहिँ म कसरी टेलिभिजनको पर्दामा आउँछु, म कसरी फिल्मको पर्दामा देखिन्छु, कसरी हिरोइनसँग सँगै नाचेको उहाँहरूसँग फेरि फ्रन्टमा, त्यो पनि पछाडि होइन हेर्नुहोस्, फ्रन्टमा कसरी उहाँहरूसँग सँगसँगै उहाँ के अरे नाच्न सक्छु भन्ने त्यो मात्र ध्यान गयो क्या, त्यो मात्र ध्यान गयो।
टिभीमा? फ्रन्ट
अनि यतापट्टि होइन भोलि मेरो के अरे परिवारलाई मैले पाल्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, मैले पैसा कमाउनुपर्छ, यो गर्नुपर्छ, यो चिजमा लागेर यो गरौँला भने त्यो त ल स्कोपै थिएन भनौँ न, केही पनि थिएन, साह्रै गाह्रो थियो। यो चिजमा लागेर नै के जिन्दगी अगाडि बढाउनु त साह्रै गाह्रो छ। यद्यपि अहिले पछिल्लो समय केही कलाकारहरूको राम्रो चल्यो, कलाकारहरूको यो मेला महोत्सवले यताउता गर्दाखेरि अलिकति राम्रो छ। अब त्यति बेला त साह्रै गाह्रो थियो, साह्रै गाह्रो थियो, त्यो त्यतातिर ध्यानै गएन भनौँ त्योसम्म। अनि यसैमै खालि कसरी देखिने मात्र थियो ध्यान,
भन्नुको मतलब तपाईँको फ्रन्ट लाइनमा चाहिँ आफू देखिने भन्ने सपना थियो।
देखिनुपर्ने बस बस, कसरी चिनिने, कसरी मलाई के अरे अरू सबैले चिन्नु होइन, ऊ त फलाना त के अरे टिभीमा आउँछ है, फलाना त फिल्ममा छ है भनेर साथीभाइले कसरी भनिदिउन् भन्ने मात्र सोचिन्थ्यो क्या, अरू केही पनि सोचेन।
त्यो के हदसम्म त्यस्तो त्यही पिरियडमा पनि कोही त्यस्तो रोल मोडल अब यो चाहिँ यस्तै किसिमको भन्न पाए हुन्थ्यो भन्ने त्यो किसिमको केही थियो, त्यस्तो याद छ?
नै मैले त्यो रोल मोडल भन्दा पनि एउटा म एकचोटि मैले चाहिँ एउटा भनेको थिएँ, मैले यो म एउटा काठमाडौँबाट म जब डान्स गर्दथेँ, डान्सबाट पहिला सुरुमा कलेजमा हामीलाई कोही पनि चिन्दैन थियो हेर्नुहोस्। हामी त त्यसै पनि यता यहाँ यति टाढो सुदूरपश्चिमबाट गएका सबै काठमाडौँ एक से हुन्थ्यो होइन, सबै हुन्थ्यो। पहिला हामीलाई त कोही पनि चिन्दैन थियो। इभन कि कलेजमा म ताजल कलेजमा पढेको, ताजलबाट पछि म सानो टिममा गएँ। हामीलाई क्याम्पस जाँदाखेरि पनि इभन कि गेटवाला दाइले कहिलेकाहीँ रोक्नुहुन्थ्यो कि तपाईँ यो ड्रेस भएन, यो भएन, यो भएन, तपाईँ जान पाउनुहुन्न, फर्किनुहोस् भन्नुहुन्थ्यो पहिला सुरुमा। जब म डान्समा लागेँ र एकचोटि सोबीको के अरे welcome programme थियो, welcome प्रोग्राममा हाम्रो एकजनाको यताको साथी हुनुहुन्थ्यो, उहाँले होइन एकजना मेरो मान्छे छ है, उहाँलाई चाहिँ म डान्स गर्न दिनुपर्छ भनेर भन्नु। त्यसलाई त अब काठमाडौँ त एक से एक डान्स गर्ने मान्छेहरू हुनुहुन्थ्यो, पालो पाउनु मुस्किल थियो, हामीलाई त गर्नै मुस्किल, धेरै कमले गर्थ्यो क्या। अनि उहाँले जबरजस्ती होइन मेरो एकजना मान्छे छ, मेरो एकजनालाई चाहिँ डान्स गर्न दिनुपर्छ भनेर मेरो नाम राखिदिनु भयो। मैले डान्स गरेँ welcome प्रोग्राममा। त्यहाँ डान्स गर्दाखेरि त्यसपछि हामी एकदम त्यो एकदम नोटिस भयो क्या त्यहाँ। त्यसपछि त कलेजमा पुरै छोड्नुहोस् होइन, के अरे पालेदादेखि लिएर अन्य सम्पूर्ण साथीहरू सबैसँग यति नजिक भयो कि कलेजमा नचिन्ने कोही पनि भएन त्यसपछि। अनि पछि मिस्टर अनि मिस ट्यालेन्ट कम्पिटिसन भएको थियो भैरवामा 2000 कति 2000 भएको थियो। त्यसपछि काठमाडौँबाट म सेलेक्ट भएको थिएँ, हामी भैरवा आएको थियौँ, लगभग एक महिनाको हाम्रो ट्रेनिङ थियो मिस्टर अनि मिस ट्यालेन्ट कम्पिटिसनमा। त्यहाँ 7जना जज हुनुहुन्थ्यो, म टप 5सम्म पुगेको थिएँ। त्यहाँ 7जना जज हुनुहुन्थ्यो, भुवन केसी हुनुहुन्थ्यो हिरोबाट, अनि पहिला नेपाल टेलिभिजनको प्रबन्धक दुर्गा शर्मा, नेपालका ख्याति प्राप्त व्यक्तित्व प्रतिष्ठित व्यक्तित्व हुनुहुन्थ्यो।
प्रतिष्ठित व्यक्तिहरू
अनि म मेरो त्यहाँ पनि स्पेसलिस्ट डान्स नै थियो। म डान्स गरेँ, साँच्चै सबैले मेरो डान्स मन पराउँथ्यो। म डान्सबाटै जान्थेँ। म जब स्टेजमा डान्स गराउँथेँ, डान्सर डान्सर भनेर हल्ला गर्थेँ क्या। म क्वेसनको जवाब दिनुभन्दा नि मलाई चाहिँ तपाईँ डान्स मात्र गर, डान्स मात्र गर्ने होटिङ आउँथ्यो क्या। यसबाट भैरवाको महेन्द्र सभागृह हलमा भएको थियो प्रोग्राम। अनि मलाई भुवन केशरी भन्नु, तपाईँ कबाट इन्सपायर हुनुभएको, तपाईँले कसको के अरे यो क्षेत्रमा आउँछु भनेर कहाँबाट सोच्नुभयो भन्थ्यो। मैले उहाँलाई भने, हामी जब सानो थियौँ फिल्ममा तपाईँलाई देख्थ्यौँ र तपाईँलाई देखेर म पनि तपाईँ जस्तै बन्छु भनेर तपाईँ नै मेरो प्रेरणाको स्रोत भनेको थिएँ क्या। त्यसै उहाँहरू नै हो। मैले खासै हिरोहरू नै पर्टिकुलर यसलाई देखेर यस्तै बन्छु भन्ने चाहिँ थिएन।
जुन फिल्ममा देखियो
तर हिरोहरूसँग सबैबाट इन्सपायर भएर यस्तै बन्छु भन्ने। डान्समा चाहिँ डेफिनेटली म दिलीप रायमाझीको चाहिँ एकदमै ठुलो फ्यान थिएँ। दिलीप रायमाझीको सँग के अरे उहाँको असाध्यै मन पर्थ्यो। संयोगवश उहाँसँग सँगै नाचेको छु, धेरैमा नाचेको छु। हामी दिल्ली बम्बई प्रोग्राम गएको छौँ, लगभग लगभग 10 दिनसम्म सँगै उहाँ र म एउटै स्टेजमा नाचेको छु पछि। किनकि मैले जो मान्छेलाई हेरेको थिएँ, जसको जस्तै गर्न खोज्छु भनेर सोचेको थिएँ, ऊ मान्छेसँग सँगै स्टेज सेयर गरेर 10-15 दिनसम्म विदेशमा पनि कार्यक्रम गरेर आइयो। त्यो चाहिँ एकदमै ठुलो एचिभ भनौँ न, एचिभमेन्ट प्राप्त भयो र खुसी लाग्छ।
एचिभमेन्ट प्राप्ति, त्यही त एउटा सपना,
जुन चिजमा हिजो जुन नजानी नजानिकन लागेको थिएँ, त्यही चिजले भनौँ न आज सबैमा आज चिनायो, त्यही चिजले सबै चिज दियो। आज जे छु, जतिले मलाई चिन्नुहुन्छ, जुन जुन ठाउँमा म इन्भल्भ भएको छु, सबै यही क्षेत्रले दिएको हो। त्यसैले यो चिजमा लागेकोमा साह्रै अहिले त एकदमै गर्व पनि लाग्छ, खुसी पनि छु।
आनन्द, खुसी, एक हदसम्मको सपना पुरा छ।
एकदम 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 एकदम
आफ्नो लाइफलाई पछाडि यसो हेरेर गर्दाखेरिमा ठिकै छ भने
हो। मैले अझ फेरि एउटा क्वेसन जोडिहाल्छु है त। मलाई सुरुमा हामी सँगै पढ्थ्यौँ, मेरो अर्को एकजना काका हुनुहुन्थ्यो, यहीँ अहिले ऐश्वर्यमा टिचर हुनुहुन्छ गणेश जोशी भन्ने। उहाँ चाहिँ पढाइमा एकदमै, पढाइ मात्र एकदमै ध्यान दिनुहुन्थ्यो, पढाइमा लाग्नुहुन्थ्यो। म भनेपछि यो म यतापट्टि डान्सतिर लागिसकेपछि मेरो अलिकति कम, उतापट्टि पढाइपट्टि कम हुन्थ्यो, डान्सपट्टि लाग्नुहुन्थ्यो। अनि हामी घर फर्काउँदाखेरि मसँग आउँदाखेरि म चाहिँ सबै क्यासेटहरू मात्रै लिएर आउँथेँ कि मसँग क्यासेटै हुन्थ्यो, किन घरमा पनि डान्स प्र्याक्टिस गर्नुपर्छ भनेर। अनि घरमा त्यतिखेर आमाहरू पनि गाली गर्नुहुन्थ्यो क्या, तर पढ्न पठाएको, यसो गर्ने यसो गर्ने, हामी जेनतेन गरेर सकि नसकी खर्च जुटाएर काठमाडौँ पढाउनु पठाएको हो, यो लाइनमा लागेर कसरी हुन्छ के हुन्छ, यो त भोलि अब भाइ छ पछाडि, भाइलाई हेर्नु छ, बहिनीहरूलाई हेर्नु छ, यो त राम्रो होइन भनेर उहाँहरू चाहिँ चित्त दुखाउनुहुन्थ्यो क्या, भन्नुहुन्थ्यो। तर अहिले पछिल्लो पिरियडमा आएर भनौँ न, यही क्षेत्रबाट सबैले चिन्न थाले, नदेखेका मान्छेले ए फलानु तपाईँको छोरा हो भनेर जब भन्न थाले नि पछि आमाहरू पनि हुनुहुन्छ कि होइन, हामीले त्यति बेला नराम्रो भने तापनि क्षेत्र चाहिँ राम्रो समातेको रहेछ, राम्रै गरेको रहेछ भन्नुहुन्छ।
ठिकै रहेछ यसो छोरा,
अहिले चाहिँ सबैजना खुसी हुनुहुन्छ भनौँ न।
मान प्रतिष्ठा सम्मान एक किसिमको सबै पाइयो।
एकदम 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 यो क्षेत्रले
अब पैसा भन्ने कुरा त अब कमाउने छँदैछ बाहिर, एउटा बाटो
त्यो त छँदैछ, त्यो त के छ र, त्यो त म इमान्दारीपूर्वक काम गर्दाखेरि कसम चाहिँ सबैतिर मान सम्मान इज्जत भनौँ न, सबै कुरा सबभन्दा ठुलो आत्मसन्तुष्टि हुने रहेछ। म एकदमै आत्मसन्तुष्टि छु, एकदमै खुसी छु।
आत्मसन्तुष्टिकै बाटोमा पुगेर तपाईँको कुरा टुङ्गियो, त्यसैले यहीँबाट मैले माथि पिक गर्न चाहेँ। हुन त मानव स्वभाव हो, एक पिरियडसम्म केही प्राप्त भएपछि अझै यही प्राप्त गरौँ भन्ने किसिमको सामान्य हुन्छ। एक हिसाबले तपाईँ सन्तुष्ट हुनुहुन्छ कि मैले यो क्षेत्रतिर छु, म काम गरिरहेको छु, ठिक छ भन्ने छ। तर पनि अब भनौँ न एउटा जिन्दगीको उत्तरार्धमा बुढेसकालमा पुग्दासम्म चाहिँ एउटा यो काम चाहिँ अझै गर्नु छ भन्ने जस्तो केही छ नि त्यस्तो?
डेफिनेटली एकदमै मेरो एउटा ठुलो ड्रिम, एउटा ठुलो सपना के छ भने चाहिँ म यो क्षेत्रमा लागेँ, यो क्षेत्रले मलाई सबै कुरा दियो, नाम दियो, साथीहरूमा साथीभाइमा परिचय बनायो, सबै चिज बनायो। म जागिर म जति ठाउँमा इन्भल्भ भएको छु त्यो जागिर मलाई मेरो यही नृत्यले दियो, सबै चिज मलाई भनौँ न मैले जे आजसम्म पाएको छु सबै चिज मलाई यो चिजले दिएको हुनाले मैले यसैमा केही गर्नुपर्छ, यसैलाई अलिकति अझ मेरो तर्फबाट हुन सक्ने मैले जाने बुझेको मैले राम्रो गर्नुपर्छ भन्ने मलाई लागेको छ। र एउटा मेरो ड्रिम प्रोजेक्ट के छ भने चाहिँ म आफ्नै भाषाको एउटा आफ्नो यताको हाम्रो कल्चरमा डेफिनेटली अबको केही वर्षमा एउटा राम्रो मुभी बनाउने चाहिँ मेरो सपना छ। म त्यो चाहिँ 100% नै गर्छु। त्यो मेरो एउटा जीवनको भनौँ न एउटा ठुलो मेरो ड्रिम रहेको छ।
प्रोजेक्ट
त्यसलाई चाहिँ म एकदमै यो यसो अलिकति माहौल मिल्ने बित्तिकै 4-5 वर्ष भनौँ न, अलिकति 1-2 वर्ष कम बढी हुनसक्छ, त त्यो चाहिँ डेफिनेटली गर्छु।
त्यो भित्रमा हुनसक्छ।
एउटा चाहिँ यो क्षेत्रमा लागेर त्यो चाहिँ एउटा चाहिँ बनाएर देखाउँछु, बनाउँछु एकदमै वर्ल्ड वाइड रूपमा चाहिँ चल्ने हिसाबले, वर्ल्ड वाइडमा देखिने हिसाबले चाहिँ आफै एउटा चाहिँ बनाउँछु, एउटा चाहिँ निर्माण गर्छु एकदम।
सुदूरपश्चिमी भाषाको यहीँको संस्कृतिको त्यो तपाईँको सपना छ। आदरणीय श्रोता दर्शकवृन्द, कुराकानी गरिरहेका छौँ आज भवानी रेग्मीजीसँग। उहाँ नृत्य निर्देशक हुनुहुन्छ, त्यसै गरेर म्युजिक भिडियोको चाहिँ डाइरेक्टर गर्नुहुन्छ, त्यसै गरेर चाहिँ मोडल गर्नुहुन्छ, मोडलिङ गर्नुहुन्छ। सय जतिभन्दा बढी चाहिँ भिडियो निर्देशन, देउडा गीतहरू निर्देशन गरिसकेका उहाँ आफ्नै अभिनय 60वटा भन्दा बढी चाहिँ भिडियोहरूमा आफ्नै अभिनय पनि उहाँको रहेको छ। तपाईँले चिन्नु भएको नाम, हेरिरहनु भएको नाम, सुनिरहनु भएको नाम हुनसक्छ। यदि कसैले सुन्नु भएको छैन भने आजको कार्यक्रमबाट उहाँको परिचय तपाईँले पाइरहनु भएको छ होला। र धेरै पाटाहरू छन् देउडाको पनि र देउडासँग सम्बन्धित हाम्रो सुदूरपश्चिम देउडाका लागि मात्रै होइन, हुन त सबै चिजको लागि एक किसिमको उर्वर भूमि त छ। त्यही पनि अब देउडाको भविष्य, देउडालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, यो क्षेत्रसँग काम गरिरहेका उहाँ एक प्रतिनिधि पात्र भावनाले यो विषयमा कुराकानी हामी एकछिनपछिको समयमा गर्नेछौँ। र अरू कुराकानीहरू पनि छन् उहाँसँग गर्नुपर्ने, धेरै कुराकानीहरू, उहाँका अनुभूतिहरू सुन्न मन छ र केही अझ रमाइला कुराकानीहरू हामी 9 बजेपछिको पिरियडमा तपाईँहरूसँग गर्ने नै छौँ। त्यतिन्जेलसम्मको पिरियडमा भने तपाईँहरू आफ्नो किसिमले आफ्नो ख्याल गर्दै दिनेश एफएम सुन्दै गर्नुहोस् भन्ने अनुरोध गरेँ। अतिथिको रूपमा कुराकानी गरिरहनु भएको छ हामीसँग भवानी रेग्मीजी, नृत्य निर्देशक, म्युजिक भिडियोहरू डाइरेक्टर गरिरहनु हुने उहाँ मोडलिङ पनि गर्नुहुन्छ। उहाँसँग फेरि पनि जोडिन्छौँ हाम्रो विमर्श, फेरि तपाईँहरूलाई जोड्छु। भवानीजी, फेरि पनि स्वागत छ कार्यक्रममा।
Thank you, thank you so much.
अब कुराकानी हामी देउडाकै विषयमा कुराकानी बढी केन्द्रित गरौँ होला।
हुन्छ, एकदम एकदम।
त्यसैले त्यो समयको परिवेशलाई पनि निहाल्नु भएको छ भने चाहिँ अहिलेभन्दा लगभग 20-30 वर्ष पहिलाको परिवेश र अहिलेको परिवेशलाई पनि हेरिरहनु भएको छ, के अन्तर देख्नुहुन्छ?
धेरै धेरै फरक छ, धेरै फरक छ। मैले सुरुमा पनि कुरा उठाएको थिएँ, हिजोको दिनमा यहाँ काम गर्न साह्रै गाह्रो थियो, किनकि हामीसँग स्रोत साधन केही पनि थिएन। इभन कि हामीले खेल्ने लेडिज पात्र पनि पाउँदैन थियो क्या, यति गाह्रो भएको थियो। कतिपटक त के भनौँ न, त्यो लेडिजमा खेल्ने मान्छे नभएर नै हाम्रो गीतहरू रोकिएका थिए, गीतहरू पोस्टपोन भएका थिए क्या, साह्रै गाह्रो हुन्थ्यो। निकै रिक्वेस्ट गऱ्यो त्यति बेला सबैले सहजै भनौँ न यो क्षेत्रमा आउन त्यति नचाहने, आए पनि घरबाट पर्मिसन कसैको आफ्नो इच्छा भए पनि घरबाट पर्मिसन नपाउने। कतिपय त यस्तो पनि घटना भएको छ, ठ्याक्कै हामीलाई सुटिङ गर्ने रेडी कन्फर्म है भनेर हाम्रो एउटा उसमा भएको थियो, यो चुणी छमाछम भन्ने बुक एसोसिएसन, हामीले बोर्डरमा सुटिङ राखेका थियौँ, सबै फिक्स गरेका, ल भोलि हिँड्नुपर्छ भनेर, आज हिँड्नु छ, सबै कन्फर्म ओके भएर रेडी भएर सब भएको, आज हिँड्नु छ, घरबाट उहाँको पर्मिसन दिनु भएन। र उहाँले पछि भने म त जान सक्दिनँ मेरो घरको, हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, हामी सबै तयार भइसक्यौँ सबै के अरे गर्नलाई भनेर, होइन हाम्रो घरबाट पर्मिसनै दिएन, अब हामी त जान दिन्न भन्दाखेरि हामीले त्यो गीत बिना के अरे हाम्रो एउटा सोचाइ अर्कै थियो, हामीले यसरी बनाउला, नयाँ राम्रो हिसाबले बनाउला भन्ने हिसाबले प्लान केटाकेटीलाई अभिनय गराएर बनाउला भन्ने प्लानमा गएका थियौँ। पछि उहाँले क्यान्सल भएपछि त्यतिकै हामीले खेले खेल बोर्डरमा गएर त्यहाँको स्थानीय मान्छेलाई खालि खेले खेल खेलाएर पनि त्यो भिडियो बनाएका थियौँ क्या, साह्रै गाह्रो थियो। अहिले त अब यति सजिलो छ कि तपाईँले कस्तो के अरे क्यारेक्टर गर्ने मान्छे चाहिने हो, कस्तो फेस भएको मान्छे चाहिने हो, कस्तो हाइट भएको मान्छे चाहिने हो, जस्तो तपाईँ चाहनुहुन्छ के अरे छानी छानी पाउँछ।
सबै त्यो किसिमको
फेरि टेक्निकल्ली पनि त्यति राम्रो भइसक्यो, सबै चिजहरू सबै जस्तो तपाईँलाई खोजे जस्तो इक्विपमेन्टहरू यहीँ पाउनुहुन्छ, सबै कुरा स्रोत साधन सम्पन्न छन् यहाँ जम्मै। अब अहिले हामीले एडिट गर्न काठमाडौँ जानु पर्दैन। हिजो हामी ह्यान्डिक्यामले खिच्थ्यौँ, हेर्नुहोस्, ह्यान्डिक्यामले सानो ह्यान्डिक्यामले खिचेर अर्कोमा अनि कपी गरेर त्यसरी लगेर काठमाडौँ एडिट गर्न जान्थ्यौँ। अहिले त त्यो केही समस्या छैन, अहिले त यति एडभान्स भइसक्यो कुरा सुन्नुहोस्, आज सुटिङ गऱ्यो भोलि गीत बजारमा निकाल्न सकिन्छ, त्यस्तो छ, धेरै धेरै फरक भएको छ।
टेक्निकल्ली पनि त्यो अन्तर छ। थोरै यो क्वालिटीको उसमा पनि जाउँ, जस्तो क्वालिटी भन्दा पनि एक किसिमको संस्कृतिसँग झल्किएका गीतहरू अहिलेको पछिल्लो समय बजारमा आइरहेछन्,
हो त्यो चाहिँ हेर्नुहोस् कस्तो छ भने अहिलेको गीतहरू तपाईँ हाम्रो देउडा मात्र होइन, तपाईँ नेपाली अन्य गीतहरू हेर्नुहोस्, चाहे त्यो लोक होस्, चाहे आधुनिक हुन्, चाहे कुनै गीत हुन्, अहिलेको जति नै महँगो के अरे खर्च गरेर बनाएको गीत हुन्, हुन त अहिले अत्याधिक महँगो लगानी के अरे लागिरहेछ भनौँ न।
धेरै बढी लगानी नै हुने गर्छ, धेरै
हाम्रो यताको गीतहरूमा पनि मान्छेले अहिले त 2-3 लाखसम्म खर्च गर्न थालिसक्यो, काठमाडौँमा 10 लाख 11 लाखसम्म एउटा गीतहरू बन्न थालिसक्यो।
लाखौँ खर्च
तर अहिले गीत के हुन्छ भने तपाईँ आज बढीमा एक हप्तापछि गीत पछि त्यो गीत त्यत्तिकै सेलाएर जान्छ, कसैले रिपिट सुन्दै सुन्दैन। हेर्नुहोस्, मात्र अहिलेको गीतहरूको आयु छ एक हप्ता, तर त्यति बेलाको गीतहरू हेर्नुहोस्, अहिले अधिकांश तपाईँ अहिले टिकटकहरूमा यिनीहरू अहिले पनि हेर्नुहोस् त, पुराना गीतहरू अहिले पनि जम्मै सबैजनाले के अरे कति मन पराइदिनुहुन्छ।
आनन्द
त्यति बेला गीतमा खै के थियो के थियो, कस्तो त्यति बेलाका स्रष्टाहरू एकदम रियालिटी बेसमा पनि बनाउँथ्यो क्या।
साधन
अहिले तपाईँ के छ, अहिले त जो पनि लेखक जो पनि गायक यति बसे जे मन लाग्यो टक्क लेखिदिए, छैन न सेन्सर छ न के छ न के छ, जसले जस्तो बनाए पनि भयो, जसले जे गरे पनि भयो। यसो त्यही भएर नै अलिकति
प्रविधिले थोरै बढी चाहिँ यसमा प्रभाव पारिदियो।
हो बरोबर यो कसो भने चाहिँ अलिकति लङ लाइफ हुन थालेनन् क्या, हुन थालेन। सयमा मुस्किलले 2-3 वटा अपवाद होला आफ्नो ठाउँमा छ, नभए तपाईँ जुनसुकै गीत हेर्नुहोस्, हाम्रो मात्र होइन कि अन्य नेपाली गीतहरू पनि हेर्नुहोस्, एक हप्ता गीत बन्न थालिसक्यो, मात्र एक हप्ता बन्यो, त्यसपछि सिद्धि त्यसको आयो। सिजनेबल गीत हुन्छ नि, जस्तो तिज आयो तिज गीत बज्ने, दसैँमा दसैँ। अहिले त टोटल होल गीत नै सबै सिजनेबल जस्तो क्या, एक हप्ता गीत हुन थाल्यो। अलिकति त्यो चाहिँ अलिकति भनौँ खै के भएको होला, त्यसरी भएको त्यो यो कारण भन्न सकिन्न।
एक्ज्याक्ट यही कारण हो भन्न सक्ने स्थिति पनि छ।
अब त्योमा धेरै कारण छन् होइन, कसैले के भन्छन् कसैले के भन्छन्, तर एक्ज्याक्ट यो नै हो र यसलाई चेन्ज गर्नुपर्छ भन्ने हिसाबले त्यो चाहिँ भएको छैन। तर
उसै पनि थोरै किसिमको शान्तिनो परिवर्तन त फेरि चाहिएला पनि यो परिवेश अनुसार।
एकदम एकदम त्यति बेला के थियो, त्यति बेला हामीसँग प्रविधि थिएन, त्यति बेला राम्रो गर्न सक्ने मान्छे थिएन, जो गर्थ्यो त्यसैले गरे गरे गर्थ्यो कि त्यहाँ त्यति बेला।
तर
हेर्नुहोस्, इभन कि तपाईँ लेडिज त कुनै छोड्नुहोस्, जेन्ट्स पनि अर्को अहिलेको जस्तो सजिलै होइन म खेल्छु नि म गर्छु नि भन्ने किसिमको ऊ थिएन। होइन म गर्दैन, कस्तो पो हुने हो के पो हुने हो, म तपाईँले गर्नु म गर्न सक्दैन भन्ने किसिमको त्यो थियो त्यति बेला। त्यस्तो
त्यही यो चेतनाको स्तर अहिले पछिल्लो समयमा बढ्यो र टेक्निकल जे इक्विपमेन्ट्सहरू पनि राम्रो पाइनाले चाहिँ त्यो सहज चाहिँ भयो।
एकदम त्यो सहज चाहिँ धेरै सहज
तर गीतहरूमा जुन किसिमको एउटा साधना मान्छेहरूले गरेर त्यो बेला गर्थे अनि गायक हुनका लागि एउटा फिक्स किसिमको त्यो किसिमको चाहिँ विशेषताहरू भयो हुन्छ,
गर्थे हुन्थ्यो। तपाईँ रेडियो नेपालले स्वर परीक्षा हुन्थ्यो, स्वर परीक्षा पास गरेकाहरू बल्ल गायक हुन्थे, एउटा सबै थियो नि त्यति बेला।
गायक हुन्थे, त्यो चाहिँ टुट्यो
त्यो चाहिँ टुट्यो, त्यो चाहिँ छैन। अहिले जसले अलिकति तपाईँसँग पैसा भयो सबै कुरा पुग्यो, सबै।
सब पैसाले।
अहिले पैसालाई मान्छे जसले भनौँ न जो भए पनि जे पनि कुनै सिकेको हुनुपर्छ, यो जानेको हुनुपर्छ भन्ने छैन। त्यति बेला के हुन्थ्यो, लगभग लगभग तपाईँ म फेरि यसमा जोड एउटा हामी, किन मैले आफूले अनुभव गरेको कुरा म सेयर गर्दैछु। हामीलाई म पहिला डान्स सिक्न जाँदाखेरि 6 महिनासम्म हामीलाई अगाडि लाग्न दिएन। हेर्नुहोस्, 6 महिनासम्म हामीलाई पछाडिको पछाडि, कहिले अगाडि आउन नदिने। पहिलाको जो सुन्दै गरेका हुन्थ्यो सिनियरहरू हुन्थ्यो नि, सिनियरहरूले कहिले पनि हामीलाई अगाडि लाग्न नदिने, कहिले पनि।
उनीहरूले
सबभन्दा लास्टमा म साधना कला केन्द्र भन्ने म काठमाडौँको नेपालको भनौँ न एकदम सबभन्दा राम्रो विद्यालय हो, नृत्य विद्यालय, नृत्य तथा सङ्गीत विद्यालय।
राम्रो
मैले त्यसमा सिकेको। 6 महिनासम्म हामीलाई कहिले पनि फ्रन्ट लाइनमा लाग्न दिएन, पछाडिको पछाडि, जहिले पनि पछाडि, त्यो तिम्रो नयाँ हो, तिम्रो गर्नु पाउँदैन, तिमीलाई धेरै सिक्नुपर्छ भन्ने पछाडि पछाडि धकेल्ने क्या। त्यसो हुन्थ्यो। त्यसलाई साह्रै मिहिनेत गर्नु पर्थ्यो, साह्रै एकदमै कडा सङ्घर्ष गर्नु पर्थ्यो हुन्थ्यो। अहिले छैन, अहिले यो सिकेर यो गरेर आउनुपर्छ र भोलि यस्तो बन्नुपर्छ भन्ने छैन। अहिले ठिक छ, मसँग पैसा छ, ल म भएँ है भन्यो, अनि के अरे त्यसरी भन्ने। त्यो कारणले पनि अलिकति
एक किसिमको भनौँ न प्रभाव फरक चाहिँ,
एक किसिमको प्रभाव आएको छ र फेरि आम हेर्ने दर्शक श्रोताले पनि त्यही कारणले अलिकति कमी भएको छ। किन अब त सबै मान्छे पनि हेर्ने दर्शक पनि धेरै चनाको भइसक्यो कि यसले ठिक गरेको छ, यसले गरेको। त्यसलाई के भन्छ भने चाहिँ मुस्किलले बन्थे, खाए खा नखाए घिच भने चाहिँ हेरे सीमित थिए, सीमित हेरे हेर नहेरे अर्को विकल्पै छैन।
कलाकारहरू पनि सीमित अनि त्यसपछि श्रोता दर्शकहरू पनि सीमित, नहेर्ने विकल्प छैन।
त्यो हिसाबले त्यति बेला त्यो हेर्नै पर्ने बाध्यता थियो,
अहिले त यो युट्युबमा सर्च गऱ्यो, युट्युबमा राम्रो भेटिएन, रेडियोमा बाज्यो, रेडियोमा बाजेन, युट्युबमै अर्को खोज्यो,
भेटिएन भन्दैन कसैले। त्यो अहिले त अप्सन धेरै छन् नि, अप्सन धेरै छन्।
धेरै छन्
होइन मान्छेले यसो एकचोटि क्लिक गरेर पनि हेर्दैन कि कस्तो कतिको छ भनेर पनि भन्दैन, त्यो छ।
कतिको छ भन्दैन, जे पऱ्यो।
त्यो हिसाबले अलिकति ऊ छ, तर
अहिले त टोल टोलमै गायकहरू लगभग छन्।
टोल टोलमै गायक छन्, टोल टोलमै सबै कुरा छन् भनौँ न, त्यो छन्। पछिल्लो समय गीत सङ्गीत क्षेत्र अनि यो फिल्म उद्योगहरू अलिकति धराश अलिकति कम चल्नुको कारण त्यो सजिलै हिरो हिरोइनी तपाईँले हेर्न के अरे यति सजिलो पहुँच भइदियो नि अहिले मजाले। तपाईँ एउटा सानो आफै प्रोग्राम गर्नुहोस्, 50-60 हजार के अरे इन्भेस्ट गर्नुहोस्, तपाईँले जुन भन्यो तपाईँका त्यो कलाकार के अरे प्रोग्राम आफ्नो प्रस्तुत गर्न आइदिनुहुन्छ, त्यति सजिलो छ क्या अहिले।
त्यो छ पक्कै पनि। र भविष्य कस्तो होला अब देउडाको जुन पहिलाको उसमा त अहिले पछिल्लो समय त भनौँ न जुन भनौँ न पुराना साधकहरू थिए त्यो गीतहरू अझै पनि सुन्दा आनन्द आउँछन्, तर पछिल्लो समय त्यस्तो गीतहरू त कहीँ बाइचान्स कसैले निकालिदियो हो, नत्र त पुरानै गीत सुनेर चित्त बुझाउनु
अहिले हेर्नु न, अहिले ट्रेन्ड आइसक्यो नि, अब पुरानै गीतहरूको रिमेक के अरे नयाँ भर्जन उसमा चाहिँ पुरानो गीत गर्ने चलन आइसक्यो।
रिमिक्स
किन हाम्रो मात्रै होइन, देउडा त अधिकांश देउडालाई त यति मन पराएको छैन। हेर्नुहोस् अहिले त लोकगीत के अरे गाउने स्तर छ भने तपाईँ भनौँ न, सुदूरपश्चिमकै हाम्रै सानो एक टुक्का एक भाषा, त्यो पनि प्योर नभइकन अलिकति टेढो बाङ्गो गरेर बनाइदिएको छक्का पन्जा भनौँ न, सुपर डुपर हिट हो। किन उनीहरूलाई थाहा छ कि यताको कला संस्कृति सबै मिठो छ भनेर थाहा छ। अहिले तपाईँ देउडाको लागि प्रत्येक के अरे उतापट्टिको स्रष्टाहरू सिर्जना गर्नेहरू सबैले देउडाको एक न एक टुक्का के अरे छुन्छन् हेर्नुहोस्। किनकि यो हाम्रो यताको भाषा क्याची छ, फेरि अलिकतिसम्म हाम्रो यो फ्रेस छ क्या, अहिलेसम्म त्यति सबैतिर सुन्ने यता भएको त्यस्तो छैन नि त। त्यही भएर मान्छेलाई नौलो पनि लाग्न सक्छ।
अहिले पछिल्लो समय हाम्रो चक्रबमजीले जुन रिमिक्स गर्नुभएको थियो नि, त्यो बिना बादल के अरे उसको त्यो हाम्रो नरेन्द्र रेग्मी दाईको गीत सीता बने भाषाको ठ्याक्कै रिमिक्स नि, कति वर्ल्ड वाइड चल्यो नि, वर्ल्ड चल्यो नि।
यो हुड्के ए कति
पुरानो गीतमा त्यो मिठास छ क्या, पुरानो लयहरूमा त्यो शब्द पनि त्यति भारी छन् क्या, त्यो हुन्छ।
शब्दहरू पनि त्यतिकै भारी छन् नि त पुरानो, किनकि त्यो परिवेश मान्छे साँच्चीकै त्यो भोग्थ्यो र अनि लेख्थ्यो नि त।
अहिले फेरि अझ उहाँकै नै नरेन्द्र दाईको तिनवटा गीतको एउटा म्यासअप आउँदैछ नयाँ, त्यति बेला उहाँका सबै हिट हिट गीतहरू चैर मुसे चैर, ढुकुरान्चरी र बस गयो खोरप्याही चिर, यो यी तिनवटा गीतलाई एउटैमा के अरे गरेर सबै भिडियो पनि बनिसकेको छ, सबै कुरा बनिसकेको छ।
ढुकुराम त
सम्भवतः मलाई लाग्छ एक दुई हप्तामै आउँछ। मैले नै डाइरेक्सन गरेको छु र मैले आफैले नै अभिनय गरेको छु।
ए तपाईँहरूले
यसमा हाम्रो रवि ओड अनि अहिले समीक्षा अधिकारी उहाँहरूले गाइदिनु भएको छ, असाध्यै मिठो छ।
ए अधिकारीजी
अब सायद एक बढीमा एक दुई हप्ताभित्र नै यो गीत आइपुग्छ। अब अहिले पुराना गीतहरूलाई अब किनकि नयाँ गीतबाट अलिकति यसले मार्केट त्यति हुँदैन, त्यति चल्दैनन् भन्ने ऊ भइसक्यो क्या। त्यही भएर पुरानो गीतलाई अब रिमिक अलिकति मोडिफाई गरेर अलिकति नयाँ भनौँ अहिलेको जेनेरेसनको आवाजमा अलिक नयाँपनमा बनाउने लहर फेरि सुरु भएको छ।
हल्का मिक्स मोडिफाई गरेर नयाँपनमा ल्याउने प्रयासहरू छ। अग्रजहरूको कुराकानीहरू आयो, के कति किसिमको सहयोगहरू, माया स्नेहहरू छ तपाईँको पुस्तालाई?
असाध्यै छ। हामीलाई त यहाँसम्म पुर्याउने, हामीलाई बाटो देखाउने भनेको यही क्षेत्रका अग्रजहरू, उहाँहरूको असाध्यै माया, उहाँहरूले नसिकाइदिएको भए फेरि हाम्रो यताको स्रष्टाहरू त यति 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 राम्रो हुनुहुन्छ, यति बनाउँछ, उहाँले आफू पछिको पिँढीलाई भन्नु पुस्तान्तरण भन्ने कुरा हुन्छ नि, आफूभन्दा पछाडिको पिँढीलाई यो क्षेत्रमा उहाँले त धेरै दुःख कष्ट गरेर के अरे यो क्षेत्रलाई यहाँसम्म पुर्याउनु भयो, यहाँसम्म ल्याउनु भयो।
अग्रज
हामीले भर्खरै मात्र यो देउडा प्रतिष्ठान गठन गरेका छौँ। देउडा हिजो मात्र कार्यालय उद्घाटन भएको छ। अध्यक्षमा पनि नरेन्द्र राज रेग्मी दाई हुनुहुन्छ। सबै सल्लाहकार, सबै सुदूरपश्चिमका वरिष्ठ के अरे कलाकार राख्नुभएको छौँ।
वरिष्ठ कलाकार
उद्देश्य यति मात्र हो कि अबको उहाँहरूको यो उहाँहरूले जो सङ्घर्ष गरेर उहाँहरूले विभिन्न किसिमका अप्ठ्यारा, विभिन्न किसिमका के अरे दुःख कष्ट गरेर, जसै अब नरेन्द्र दाइले आफ्नो जागिरै गुमाए यही क्षेत्रमा लागेर, त्यसपछि उहाँले त्यसरी यहाँसम्म पुर्याउनु भएको यो क्षेत्रलाई राम्रो बनाउँ, पछाडिको पुस्तालाई पनि राम्रो किसिमको यो यसरी यो हाम्रो संस्कृति यो हो, यसमा लाग्नुपर्छ भन्ने हिसाबले त्यो उद्देश्यका साथ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अहिले एउटा प्रतिष्ठान गठन भएको छ।
चुनौतीहरू
सुदूरपश्चिमका सबै 9 जिल्लामा चाहिँ यसलाई अगाडि बढाउने र यो हाम्रो कला संस्कृतिलाई सभ्य रूपमा यसको संरक्षण गर्नतर्फ लाग्नुपर्छ भन्ने उद्देश्यका साथ गठन भएको छ। हाम्रो अग्रज स्रष्टाहरूको हामीप्रति धेरै माया छ, एकदम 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 एकदम
धेरै नै माया छ, त्यो देखिएको पनि छ। पछिल्लो एउटा भनौँ न देउडा क्षेत्रतिर काम गर्ने मान्छे राष्ट्रिय स्तरमा एक किसिमको इस्टाब्लिस हुन त्यो धेरै गाह्रो अहिलेको पछिल्लो समय छैन। त्यो अब त्यो केही तपाईँहरूको योगदान होला, अब अग्रजहरूको त छँदैछ।
छैन छैन, एकदम एकदम अग्रजहरूको माया नभए त अगाडि बढ्नै सकिँदैन।
अस्ति एउटा प्रसङ्ग पनि आइरहेको थियो सर, जस्तो पुरानै गीतहरू अहिले नयाँ कलाकारहरूले पनि त्यो भनौँ न मोडिफाई गर्ने, तोड्ने भनौँ न त्यो भइरहेकै हुन्छ। तर अब यसलाई कुन रूपले लिने भन्ने कुरा त हुन त व्यक्तिपछि फरक पनि होला। तर जस्तो यो यस्तो किसिमको यदि भनौँ न दोहोरीमा हुने हो, अर्थात् पूर्वीय गीतहरूमा हुने हो भनेपछि त्यो विवाद भइहाल्थ्यो कि, तर हाम्रो यतातिर चाहिँ त्यो छैन कि त्यो किसिमको
होइन होइन एकदम होइन होइन, अब यहाँ पनि सुरु भइसकेको छ। जस्तो अस्ति नै यो उसमा पनि ऊ भएको थियो, अस्ति नै जो हाम्रो चक्रजीले बनाउनु भएको थियो नि, उहाँले त पक्कै त नरेन्द्र दाईसँग उहाँले के अरे कुराकानी गरेर नरेन्द्र दाईको पर्मिसनै लिएर बनाउनु भएको।
लिएर
पर्मिसन चाहिँ लिनुपर्छ हेर्नुहोस् होइन,
लिनुपर्छ। नै त्यो पर्मिसन दिने कुरामा पनि भनेको कि मैले यही कुरा हो।
पर्मिसन हो। यही हिजो आजको जो कतिपयले सुरुमा त्यसरी गरे के हुँदैन भनेर हाम्रो यहाँको स्रष्टाहरूले पनि अब जानेर हो नजानेर हो, थाहा पाएर नपाएर केही गरेनन् भनौँ न। अहिले त अब सबैजनालाई त्यो चेतना भइसक्यो, सबैजना भइसक्यो।
होइन, त्यो केही नगर्नु पनि फेरि अन्याय सहनु भयो। तर त्यो किसिमले चाहिँ ल पहिला पुरानो गीत हो यो, तपाईँहरूको आफ्नो पुस्ता अनुसार कुन तरिकाले हुन्छ यो तरिकाले यो पनि ल्याऊ, यो पनि लाई भयो ल तिमी गर भन्ने किसिमको त्यो माया चाहिँ हाम्रो यतातिर त्यहाँको भन्दा बढी नै छ कि भन्ने किसिमको मैले त्यही जजल गर्नु
अन्याय सुन्नुहोस् बढी एकदम एकदम होइन एकदमै एकदमै स्रष्टासँग के अरे पहिला कुराकानी गर्नुपर्छ, उहाँसँग चाहिँ पर्मिसन लिनुपर्छ।
हो। त्यो त पर्मिसन त लिनु पऱ्यो, नत्र त त्यो अन्याय सहेको अन्याय गरेकै हुने भयो।
तर हामीले त के थियो भने चाहिँ पर्मिसन नलिकन नै के अरे बनाउने परिपाटी पनि थियो।
बनाउने परिपाटी त्यो त अब नियन्त्रण पनि लिनु पऱ्यो त्यसरी त।
केही गीतहरू बने त्यसरी, के के गीतहरू बने। जस्तै अस्ति पनि एउटा गीत सायद उहाँले सामान्य कुराकानी गर्नुभएको रहेछ, तर यसरी नै म बनाउँछु भनेर बनाउनु भएको थिएन। ढुकुरान्चरी पुरै के अरे चक्र बम र रेखा जोशीले गाएर सबै रेडी भएको गीत, सबै रेडी भएको। त्यो गीत ढुकुरान्चरीलाई त हामीले के अरे मैले अधिकार लिएर मैले रिमिक्स गरेर गरिसकेको थिएँ, गरेर मैले भिडियो पनि मेरो बनिसकेको, सबै कुरा बनिसकेको। अनि पछि थाहा पाउँदाखेरि उहाँसँग पनि हल्का फुल्का एउटा चाहिँ नि ऊ बनाउने सानो जिङ्गल बनाउने भन्ने हिसाबले गर्नुभएको रहेछ कुरा, तर पछि उहाँले गीतै बनाइदिनु भएको रहेछ। अनि हामी बस्यो छलफल गरेर अनि यो यसो यसो हुन्छ के थियो, तैपनि हामी के अरे उहाँले त भन्नुभएको थियो म तै पनि दिन्थेँ, तर यही गीत त केही दिन हप्ता पछाडि आउँदैछ, अर्कोले लगानी गरिसक्यो, इन्भेस्ट गरिसकेको छ, 2-2 3-3 लाख रुपियाँ अर्कोले लगानी गरिसकेको छ, यो गीत नगर्नुहोस् भनेर उहाँले पछि त्यो गीत ठिक छ अब हाम्रो त्यति खर्च भयो, हामीले सुरुमा उ गरेनौँ भन्नुभयो, उहाँले गीत नै डिलिट गरिदिनु भयो। त्यो विषयलाई पहिला चाहिँ अनुमति चाहिँ लिनुपर्छ, स्रष्टाहरूसँग लिनु पऱ्यो
अनुमति लिनु पर्यो त्यो त अब, किनकि एउटा साधना उनीहरूको पनि छ, त्यो किसिमले मेहनत र गर्नु भएको छ, हिजो आइसकेका गीत हो, चिनिनु भएको त्यही त हो हो हो
एकदमै एकदम। उहाँले कमाउनु भएको क्या त, त्यही त हो नि उहाँको सम्पत्ति भनेको, त्यही त हो नि। अहिलेसम्म के कमाउनु उहाँहरू स्रष्टाहरूले भनौँ न, बिचरा सबै छन् उहाँहरू होइन, धेरै मेहनत उहाँले सङ्कलन गर्नुभयो, ल्याउनु भयो, बजाउनु भयो, प्रचार प्रसार गर्नुभयो, सबै कुरा गर्नुभयो, उहाँहरूको सम्पत्ति भनेको त्यही हो।
हो
युज गर्न मिल्छ, युज हामीले उहाँसँग रिक्वेस्ट गरेर उहाँसँग कुराकानी गरेर हामीले त्यसलाई नयाँ तरिकाले गर्न मिल्यो। उहाँहरू पनि एकदमै सबैजना मलाई लाग्छ हाम्रो सुदूरपश्चिममा स्रष्टाहरू त्यस्तो हुनुहुन्न, सबैजना एकदमै सहयोगी हुनुहुन्छ। तर हामी यो बन्ने मान्छेले गराउने मान्छेले उहाँलाई पनि के कसरी हेर्न सकिन्छ, उहाँलाई पनि हेरिदिनु पऱ्यो, उहाँलाई पनि हेरिदिनु ल हामी यसलाई यसरी बनाउँछौँ। अहिले त राम्रो गर्न सक्यो भने त बिजनेस पनि राम्रो छ नि,
राम्रो छ, यहीबाट मान्छे इस्टाब्लिस भएको
एकदम एकदम यसरी भएको छन्। यसैलाई नै अहिले त के अरे युट्युबहरूको माध्यमबाट अहिले यसैलाई नै मान्छेले बनाइसकेका छन्, अरू आफ्नो आधार नै के अरे यसलाई मानिसकेका छन्। राम्रो इन्कम पनि छ, राम्रो काम गर्नुहोस्, राम्रो इन्कम पनि छ अहिले। त्यो हिसाबले हामीले यो बनाइसकेपछि उहाँहरूसँग पनि केही कुरा गरिदिनु, ल ठिक छ हामी यसलाई यसरी बनाउँछौँ, सार्वाधिकार तपाईँको अथवा तपाईँलाई हामी सर्टेन यति यो दिन्छौँ, सहयोग गरिदिन्छौँ तपाईँलाई भन्ने मजासँग गर्दाखेरि सायद मलाई लाग्छ कुनै पनि, चाहे भोजराज भट्ट हुन्, चाहे नन्दकृष्ण जोशी हुन्, नरेन्द्र रेग्मी हुन्, जोसुकै स्रष्टाहरूले चाहिँ उहाँले चाहिँ मलाई लाग्छ सहजै दिनुहुन्छ।
पुराना स्रष्टाहरू नयाँ सबैले
किनकि भोजराज भट्टले पनि जौपात अर्को हाम्रो एकजना के अरे मित्रलाई दिनुभएको छ, कलोनी उहाँलाई दिनुभएको छ।
दिनुभएको छ, कलौनी
सायद त्यस्तो हुनुहुन्न, सबैजना दिनुहुन्छ, तर हामीले प्रक्रिया वाइज पर्मिसन लिनु जानु पऱ्यो।
पर्मिसन लिनु पर्यो, उहाँहरूलाई पनि उनको पनि एक किसिमको जो साधना छ उसलाई पनि सम्मान गर्नु पर्यो
हो हो, नाम उहाँहरूको रहनु पऱ्यो, उहाँलाई चाहिँ ल ठिक छ तपाईँले गर्नुभएको त्यो गर्नुभएको सर्टेन यो चाहिँ तपाईँलाई हामी चाहिँ अलिकति हेर्छौँ भन्ने हिसाबले कुरो एकदमै।
भन्ने किसिमको चाहिँ हुनु पर्यो। तपाईँले एउटा फेरि जोखाइकोतिर लगौँ,
हजुर,
नाम दाम र भनौँ एक किसिमले यी दुईटामा चाहिँ तपाईँको जीवनमा चाहिँ कुन चाहिँ तराजुमा जोख्ने हो भने पनि कुन पल्ला चाहिँ थोरै भारी जस्तो लाग्छ?
सबभन्दा त नाम चलाउनुहोस्, दाम त अटोमेटिक आइहाल्छ।
नाम नै
सबभन्दा ठुलो नाम, सबभन्दा पहिला नाम चिन्नु पऱ्यो, चिनिनु पऱ्यो। जस्तै आज तपाईँले त म तपाईँसँग कुरा गर्न किन आएँ, तपाईँले काहीँ मेरो नाम सुन्नुभएको त यो मान्छे यो क्षेत्रमा लागेर त के अरे तपाईँले मलाई बोलाउनु भएको हो नि त, हरेक ठाउँमा दाम त त्यसपछि आइहाल्छ। पहिला दाम छँदैछ, भारी हुनु पऱ्यो एकदम।
नाम पछि दाम छँदैछ, नामको पल्ला जहिले पनि भारी राख्नुहोस्। फेरि नामसँग बढी पनि जोडिएको छ, प्रतिष्ठादेखि लिएर धेरै कुराहरू जोडिन्छन् भने। र फेरि व्यक्तिपछि अरूमा फरक पनि होला, कसैले पैसा भन्नुहोस् नाम कमाउन के छ र भन्ने पनि होला, त्यो पनि हुनसक्छ।
हो हो हो, त्यो पनि हुन्छ, तर हाम्रो हकमा चाहिँ हामी चाहिँ पहिला मेरो हकमा भनौँ पहिला नाम, नाम भइसकेपछि दाम त अटोमेटिक।
तपाईँको दाम भइहाल्छ भन्ने
मेहनत आफू गर्नु पऱ्यो, मेहनत आफू गर्नु पऱ्यो, मेहनत नगरिकन त कसरी हुन्छ हेर्नुहोस्। मेहनत गर्नु पऱ्यो, सबै राम्रो चिज गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, सबैको विश्वास जित्न सक्नु पऱ्यो, दाम अटोमेटिक आउँछ।
भइहाल्छ। लगभग अन्तिम अन्तिमतिर छौँ हामीसँग, अब 4-5 मिनट जति मात्रै छ कुराकानी गर्नुपर्ने विषय।
एकदम
रमाइलो कुराकानी भयो, धेरै कुराहरू छुट्या पनि हुन सक्छन्। श्रोता दर्शकहरूलाई चाहिँ म भन्नै छुटाएछु, तपाईँको कुनै फोन कल छ भने 091410216 को बाटो खुला छ। लाइभका प्रश्नहरू चाहिँ म हेर्छु एकछिनमा, तपाईँको लाइभमा पनि केही प्रश्न छोड्नु भएको छ भने त्यसलाई म राख्छु नै उहाँसँग। र अब धेरै तपाईँहरूलाई पनि एक किसिमको रोल मोडल मानेर तपाईँहरूले सिकाएका धेरै शिष्यहरू पनि भनौँ न अगाडि बढिरहेका छन् अहिलेको पिरियडमा, उनीहरूलाई पनि केही तपाईँको आग्रह हुनसक्छ, तपाईँ त्यो राख्दै गर्नुहोस्, म चाहिँ श्रोता दर्शकहरूको चाहिँ केही प्रश्नलाई त्यो गर्छु।
एकदम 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 एकदमै होइन, इमान्दारीका साथ लाग्नुपर्छ। इमान्दारीका साथ तपाईँ यो क्षेत्रमा लाग्नुभयो भने अवश्य भोलिको के अरे लाइफ एकदम स्योर छ। अहिले त धेरै बाटा छन् क्या, धेरै ठाउँमा इन्भल्भ हुन सकिन्छ, धेरै ठाउँमा जान सकिन्छ। मेहनत गर्नु पऱ्यो, सबभन्दा ठुलो इमान्दारीका साथ केही कुरा बुझेर केही कुरा सिकेर आउनुभयो भने चाहिँ 100% एकदमै लाइफ सुरक्षित छ यो क्षेत्रमा पनि।
नयाँ आउने क्षेत्र जो कलाकार हुनुहुन्छ इमान्दार भएर काम गर्नुहोस्,
इमान्दार भएर केही कुरा सिकेर बुझेर राम्रोसँग सिकेर बुझेर आउनुहोस्। अनि त्यत्तिकै रहरले अलिकति म खालि जस्ट एउटा चाहिँ मेरो मेमोरीको लागि बनाउँछु, यता गर्छु उता गर्छु यसरी आउँछु भन्ने हो भने त त्यसमा ठिकै छ, कसैले के भन्न सक्दैन।
गर्नुहोस्, कसैको के आपत्ति भएन।
होइन म यो लाइनमा लाग्छु र म इमान्दारितापूर्वक भोलि मेरो भनौँ न जीविका सबै कुरादेखि यही क्षेत्र बनाउनु भन्ने चाहनुहुन्छ भने चाहिँ पहिला सिक्नुहोस्, हतार नगर्नुहोस्, मजाले सिक्नुहोस्, सबै कुराको राम्रो ज्ञान लिनुहोस् भविष्य उज्जवल छ, एकदम हरेक ठाउँमा छन्।
जीविकोपार्जनदेखि लिएर सबै कुरा यही क्षेत्रबाट गर्छु भन्नु। उज्जवल छ,
अहिले त तपाईँको हेर्नुहोस् कहाँ छैन डान्सको डिमान्ड, प्रत्येक स्कुलहरूमा डान्स टिचर खोजिरहेछन्, प्रत्येक तपाईँको स्टेज प्रोग्राममा डान्स के अरे चाहिरहेको हुन्छ।
चाहिरहेको
तपाईँ डान्सको राम्रो डान्स ग्रुप मात्रै बनाउनुहोस् न, डान्स ग्रुप त कति छ के अरे हरेक ठाउँमा बनाउनु, मेला महोत्सवमा त्यही नै डान्सहरू चाहिरहेको हुन्छन् सबै ठाउँमा छन्।
कति छ
अहिले त एउटा डान्स राम्रो गर्नुहोस् न, 15,000 20,000 एउटै डान्समा आउँछ, सबै कुरा हुन्छ। राम्रोसँग लाग्नु, राम्रोसँग इमान्दार साथ गर्नुहोस्, असाध्यै छ। प्रत्येक स्कुलले अहिले त अलिकति यो के अरे कोरोना कारणले एनुअल फङ्सन कम भयो भन्नु, प्रत्येक स्कुलले एनुअल फङ्सनमा डान्स टिचर खोज्छ, डान्स खोज्छ, 15,000 20,000 त त्यतिकै दिन्छ जुनसुकै ठाउँमा आउँछ।
दिनु त्यतिकै दिनु। यो थोरै तपाईँको अपेक्षातिर पनि जोड्यौँ, किनकि नयाँ कलाकारहरूलाई फेरि तपाईँहरू कहिलेकाहीँ अब किनकि त्यो निर्देशकहरूकै धेरै तपाईँहरूकै हातमा हुने भयो, को कलाकारलाई कतातिर मोड्ने भन्ने किसिमको अपेक्षा चाहिँ कस्तो हुन्छ? यो कला यस्तो किसिमको चाहिँ कलाकारहरू आइदिउन्, यो भइदियोस् भन्ने विषयमा चाहिँ, किनकि यो क्षेत्रतिर तपाईँ नृत्य निर्देशन गर्नुहुन्छ भनेपछि यो तपाईँसँग जोडिएको पक्ष पनि हो। जस्तो अपेक्षा कस्तो हुन्छ, कहिले त्यो किसिमको अपेक्षा भएको तर त्यो ठ्याक्कै ठ्याक्कै त्यो विश्वास भएर पनि पछि त्यो ननिक्लेको केही त्यस्तो इभेन्टहरू छ?
त्यस्तो हुन्छ कतिपय कसैले भनौँ न यसले राम्रो गर्न सक्छ, यो राम्रो हुन्छ भोलि चाहिँ नै भनौँ न। कतिपय ठाउँमा त यस्तो हुन्छ हेर्नुहोस्, आफू सबै ठाउँ जान सकिँदैन होइन, तर हामी अब भनौँ अब पुरानो भएको हुनाले पनि होला, पहिलेदेखि लागेको पनि होला, पुराना साथीभाइहरूले चिनेको भएकोले पनि होला, सबभन्दा पहिला उहाँहरूले हामी कहाँ खबर गर्नुहुन्छ। सो यो फलानु ठाउँमा जस्तो अस्ति पालि म हाम्रो यो वर्षैन माविमा एउटा के अरे नृत्य सम्बन्धी वर्कसप राख्नु भएको थियो 7 दिनको। उहाँले मलाई खबर गर्नुभयो, जसरी पनि आउनुपर्छ, तपाईँले जसरी पनि गरिदिनुपर्छ। अब म आफै म जागिरे छु हेर्नुहोस्, म होइन म दुई दुई ठाउँमा त म यहीँ इन्भल्भ छु। मेरो दुई त एउटा आफ्नो 24 आफ्नै के अरे आफ्नो काम छँदैछ, त्यसपछि अर्को पनि मेरो आफ्नो डान्स सिकाउनु छँदैछ, सबै कुरा छँदैछ।
आफ्नै काम छँदैछ, आफ्नो निर्देशन छँदैछ, फेरि पढाउनु पर्छ, सिकाउनु छ, नयाँ पुस्ता तयार पार्नु पनि छ।
अब फेरि म उहाँ जान, उहाँले पनि होइन तपाईँ आउनैपर्छ भन्नुभयो। पछि मैले त्यतिखेर म त आउन सक्दैन, तर म मेरो एउटा चाहिँ राम्रो बेस्ट चेला चाहिँ पठाउँछु भने पछि अब कतिपय यहाँ भएको थिए, कतिपय ल के होस्, अर्को एउटा समस्या के छ भने चाहिँ यहाँ हेर्नुहोस्, यहाँभन्दा राम्रो गर्न सक्नेले यहाँभन्दा राम्रो अब के अरे पक्का अभियसली काठमाडौँमा राम्रो छ, काठमाडौँमा धेरै राम्रो छ। किनभने कोरसै नाचेर भए पनि अहिले त मजाले आफ्नो जीविकोपार्जन गर्न सक्छ क्या। भोलि बिस्तारै पछि आफू के अरे उसमा आउन सकिन्छ, त नभए पनि अहिले पनि कोरसमा बसेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ।
प्रणालीमा छँदैछ,
अलिकति राम्रो सोचेको यसले राम्रो गरिदिएला हामीलाई चाहिँ यहाँ चाहिँ अलिकति कम के अरे भार बनाउनु, हामी पछिको लोड यसले लिएला, यसले जिम्मा चाहिँ गर्न सक्छ भन्ने सोचाइ हुने हुने बित्तिकै आउने हुने बित्तिकै उहाँहरू हिँडिहाल्नुहुन्छ। त्यही भएर अलिकति त्यही हो, राम्रो भएको मान्छे बसेर उसलाई पनि फेरि नजा कसरी भन्ने। सपनाको सहर त हाम्रो लागि त काठमाडौँ हो नि। अहिले पो बल्ल हामी अलिअलि यतातिर के अरे बन्न थाल्यौँ, तैपनि हेर्नुहोस्, तैपनि के अरे होइन यसैमा चाहिँ लाइफ सेक्युर हुन सकिँदैन भनेर आफ्नो अल्टरनेटको लागि हामीले चाहिँ जागिर जागिर गर्दैछौँ भनौँ न। अब राम्रो गर्नेको लागि त सपनाको सहर त काठमाडौँ हो, काठमाडौँभन्दा बाहेक त त्यति राम्रो हुँदैन।
छैन,
कुनै पनि मफसल बनाए मफसलै हो क्या। हामी जति राम्रो गरौँ, हाम्रो त अल्टरनेटिभ हुनाले पो हामीलाई चाहिँ इन्भल्भ हुन सजिलो भएको छ। मलाई काम नआए पनि मेरो त अर्को छँदैछ नि बाटो। तर यही क्षेत्रमा मात्र टोटल्ली लागेको मान्छे त अहिले फेरि कोरोना भयो, लकडाउन भयो, सब कुरा भयो, मेला महोत्सव भइरहेको छैनन्, प्रोग्राम भइरहेको छैनन्, के गरेर जिन्दगी चलाउने, साह्रै गाह्रो पो छ त।
त्यो गाह्रो पनि छ।
त्यो हिसाबले राम्रो भएको उता गइहाल्छन्, यता धेरै
क्रममा अब कसैले चाहिँ राम्रै भएर पनि त्यो किसिमको अपर्च्युनिटी उता जाने नमिलेर, वातावरण नमिलेर पनि रोकिने, र कोही चाहिँ ठिकै छ यहीँ गरौँ भन्ने हिसाबले पनि रोकिने, तर सामान्य किसिमको त्यो चाहिँ हुन्छ नै।
रोकिने यही गरौँ
लगभग अन्तिमतिर नै पुग्यौँ, केही कुराहरू छुटे पनि होला। अब मैले वस्तु मात्रै उठान गर्न खोजेको थिएँ तपाईँसँग त्यो किसिमको हाम्रो श्रोता।
एकदम एकदम होइन, साह्रै खुसी लाग्यो। जस मेरा पुराना अनुभव भनौँ, मैले जाने बुझेका कुराहरू, मेरो सबै कुराहरू व्यक्तिगत मसँग नै सम्बन्धित कुराहरू मैले सेयर गरेँ। सेयर गर्ने मौका दिनुभयो, धेरै धन्यवाद। मेरो भर्खरै मात्र नारायण काकैको रूपमा भन्ने गीत आएको छ, राजकुमार जोशीको निर्माण हो, हाम्रो शिशिर साधक भाइले आवाज र उहाँको सङ्गीत छ।
ए नारायण काकाको त्यो विषयमा के
साधक रेकर्डिङ स्टुडियो धनगढीमै रेकर्डिङ भएको छ, अहिले अत्याधुनिक डिजिटल खुलेको छ।
रेकर्डिङ भएको, हाम्रै यता रेकर्डिङ भएको,
उहाँको आवाज र उहाँको सङ्गीतमा राजकुमार जोशीको निर्माण। हामीले जो डोटीको बिपिनगर साइडमा पहाडको रूपमा पहाडको कला संस्कृतिलाई देखाउनुपर्छ भन्ने हिसाबले हामी त्यहीँ पुगेर डोटीको बिपिनगरमा पुगेर त्यहाँ सुटिङ गरेर ल्याएका छौँ। भर्खर यद्यपि अलिकति ढिलो चाहिँ भएको, हामीले असार 15मा हाम्रो टार्गेट थियो।
त्यो भिडियो मैले पनि हेरेको थिएँ।
हेर्नुहोस् यो कुरा कतिपय कुरामा म सानो जोडिहालेँ अलिकति थोरै एक मिनटले, कतिपय कुरा चाहेर पनि नहुँदो रहेछ क्या। हामीले 12 गते हामी यहाँबाट गएर 13 गते सुटिङ गरेर आइसकेका थियौँ। 13 गते हामीले लोक खिचेको चिज एडिट पनि गरिसकेका थियौँ। अलिकति हामीलाई पानी अनिवार्य थियो, पानी चाहिएको थियो, रोपाइँ हो, पानी त अवश्यले चाहियो।
चाहियो हो,
कस्तो संयोग के भइदियो, हामी दिनभरि पहाडमा त्यो रोपाइँमा गऱ्यो, दिनभरि त्यहाँ पनि पानी आइदिएन। ल ठिक छ, अब वहाँ त सबै यहाँबाट युनिट लगेर गएको थियौँ, बस्न सक्ने कुरा भएन। ठिक छ नि त, अलिकति पानीको सिन चाहिँ हामी उता खिच्नुपर्छ, गोदावरी पहाड छँदैछ त्यहीँ खिचौँला भनेर आएको। त्यसको कन्टिन्यू 20 दिनसम्म पानी आइदिएन। 14 गतेदेखि पानी नै परेन। ल हेर्नुहोस्, धनगढी र अत्तरे क्षेत्रमा पानी नै परिदिएन। 1 गते पानी कहिले पऱ्यो त? साउनको 1 गते पऱ्यो। अनि मेरो सपना मैले 15मा, असार 15मा के रिलिज गर्छु सोचेको, पानी नपर्ने रहेछ बाध्यताले।
1 गते
हेर्नु, कुर्दा कुर्दा आज आउँछ छैन, 2-3 दिन त म अत्तरे पुगेर दिनभरि यहाँ नपरे पनि पहाड त पर्ला भनेर त्यहाँ कुरेर बसेको, त्यहाँ पनि पानी पर्दैन। दिनभरि कुर्यो कुर्यो, साँझ फर्केर आयो, कुर्यो कुर्यो। त्यसैले अब यस अलिकति ढिलो चाहिँ आएको छ। यसको लागि अब भनौँ न, प्रकृतिले नै मलाई साथ दिएन।
ठिक छ, त्यो त अब
त्यसैले अलिकति ढिलो आएको छ, ढिलो बनाउने कोसिस गरेको छौँ। एकपटक माया गरिदिनु होला नारायण काकी रोपाइँ। र चाँडै मेरो एउटा अबको केही दिनभित्रै एउटा अर्को ठाडी भाका आउँदैछ। र त्यसपछि मैले अघि नै कुरा गरेँ रिमिक ढोगरान चरी चैर मुसी चैर र बसेको खड्पाइतिर, त्यो पनि आउँदैछ, केही दिनमा आउँदैछ। माया गरिदिनु होला।
हस्, त्यसको पनि शुभकामना।
धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्णलाई धेरै धेरै नमस्कार।
आगामी दिनको शुभकामना।
Thank you.
आदरणीय श्रोता दर्शकवृन्द, कुराकानी गऱ्यौँ आजको दिनमा भवानी रेग्मीजीसँग। उहाँ नृत्य निर्देशक तथा म्युजिक भिडियो डाइरेक्टरको रूपमा काम गर्नुहुन्छ, त्यसै गरेर चाहिँ मोडलिङ पनि गर्नुहुन्छ। पक्कै पनि हाम्रो आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो, यो कुरामा तपाईँहरू आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम के कस्ता लागिरहेका छन्, तपाईँहरूले त्यो कुराहरू हामीलाई जानकारी गराउन सक्नुहुन्छ। अहिलेसम्म सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हामीलाई प्रविधिबाट मिठो साथ दिइरहनुभयो हाम्रो सुनिलजी र छोटुजी, उहाँ दुवैजनालाई आभार प्रकट गर्दै भोलि फेरि नयाँ अतिथिहरूसँग नयाँ विषयमा कुराकानी गर्नका लागि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भने म पद्म पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।